हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म यता मेरो पुरानो जंक्शनतिर आइसकेको छु साथीहरू। आज पनि एउटा भिडियो बनाउनको लागि। आज चाहिँ मेरो पुरानो जंक्शनमा आउँदाखेरि चाहिँ साथीहरू एक हप्ता जति भएको थियो नआएर हैन। आज आएको त पुरै देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा है, यस्तो दामी फुलहरू फुलिरहेको रहेछ। यो चाहिँ हाम्रो नेपालमा भए चाहिँ आलु पखडा हो कि के भन्छ के हो, त्यसको फुल हो साथीहरू। भोलि पर्सि यहाँ लटरम्म फल्छ है, टन्नै फल्छ। अब जसले टिपेर खाए नि हुन्छ, जसले जे गर्दा नि हुन्छ। यहाँ चाहिँ जताततै फल्छ के फलफुलहरू चाहिँ। यहाँको मान्छेले वास्तै गर्दैन है, धेरै खाँदैन, त्यही भएर यो चाहिँ जताततै फल्ने रहेछ, जताततै अनि झरेर कुहेर जाने हुँदो रहेछ क्या। हो त्यही छ साथीहरू, आज यतातिर आइसकेको छु मेरो पुरानो जंक्शनतिर, किनकि म आज उता समुद्र साइडमा गएन, किनकि समुद्र साइडमा चाहिँ अलिकति हावा धेरै चल्ने कि, त्यही भएर हिजोको भिडियोमा पनि अलिकति साउन्डमा समस्या आएछ साथीहरू। जे जस्तो भए पनि तपाईँहरूले मिलाएर हेर्नुहुन्छ भन्ने आशा गरेको छु। त्यही छ, आज पनि एउटा छोटोमा एउटा इन्फर्मेसन भिडियो बनाउँदैछु। आजको भिडियो चाहिँ के कस्तो बन्दैछ भन्ने कुरो चाहिँ पक्कै पनि तपाईँहरूले थम्बनेलमा र टाइटलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। त्यही छ साथीहरू, आज चाहिँ रोमानियामा आउने बेलामा चाहिँ बिना इन्टरभ्यूको पनि रोमानिया आउन मिल्छ र भन्ने कुराहरू चाहिँ धेरै जसो साथीहरूले सोधिराख्नु भएको थियो होइन। हो आज त्यसै विषयलाई लिएर छोटोमा यो भिडियो बनाउँदैछु तपाईँहरूको लागि होइन। मलाई पहिलादेखि नै सोधेको सोधै गरिराख्नु भएको थियो साथीहरूले, अहिले चाहिँ के हो रोमानिया जानको लागि दिल्ली जानु पर्दैन रे, इन्टरभ्यू दिनु पर्दैन रे भन्ने कुराहरू सोधेको सोधै गरिराख्नु भएको थियो। हो त्यही भएर आज के रोमानिया आउँदा चाहिँ इन्टरभ्यू दिनु पर्दैन र दिल्ली जानु पर्दैन र भन्ने कुराहरू चाहिँ यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूलाई केही न केही कुराहरू चाहिँ थाहा हुनेछ। अनि भिडियोलाई सुरु गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने, यदि तपाईँहरू जो कोही पनि मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने, नयाँ साथीहरूले, नयाँ भ्युवर्सहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला। यदि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू बनाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि तपाईँहरूले सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। त्यही छ साथीहरू, धेरै लामो कुरा नगरौँ, भिडियोलाई सुरु गरिहालौँ होइन। अहिले चाहिँ धेरैजना साथीहरूले सोधेको सोधै गरिरहेको कुरा चाहिँ त्यही छ, बिना इन्टरभ्यूको पनि रोमानिया आउन मिल्छ र भनेर चाहिँ मलाई धेरै जस्तो साथीहरूले सोधिराख्नु भएको छ है। बिना इन्टरभ्यूको चाहिँ तपाईँको एजेन्टहरूले कस्तो गर्दो रहेछ भने, अहिलेको साथीहरूलाई चाहिँ के भन्दो रहेछ भने है, हामी जो पनि रोमानिया आउने भइसकेपछि, रोमानिया जाने सोच भइसकेपछि चाहिँ मेन पावर खोज्न जान्छ होइन, मेन पावरतिर जान्छ, बुझ्न जान्छ। अनि मेन पावरतिर जाँदाखेरि चाहिँ एजेन्टहरूले, जस्तै मेन पावरको मान्छेहरूले के भन्दो रहेछ भने, सुरुमा चाहिँ दिल्ली जानु पर्दैन, इन्टरभ्यू दिनु पर्दैन, हामी त्यतिकै भिसा लगाइदिन्छौँ भनेर भन्दो रहेछ सुरुमा मान्छेहरूलाई होइन। तर सबै मेन पावरहरूले त्यस्तो भन्दैन, कुनै कुनै मेन पावर अलिकति फटा जस्तो मेन पावर, अलिकति फटा एजेन्टहरूले चाहिँ त्यस्तो भन्दो रहेछ होइन। सुरुमा जाने बेलामा चाहिँ जस्तै हाम्रो डकुमेन्टहरू उनीहरूको हातमा नपरुन्जेलसम्म चाहिँ उनीहरूले इन्टरभ्यू दिनु पर्दैन, दिल्लीमा जानु पर्दैन, हामी यत्तिकै भिसा लगाइदिन्छौँ, 6-7 महिनाभित्रमा रोमानिया पुऱ्याइदिन्छौँ, उडाइदिन्छौँ भन्ने कुराहरू गर्दो रहेछ, लोभ लालच देखाउँदो रहेछ होइन। पछि गएर चाहिँ के गर्छ भने यिनीहरूले सुरुमा इन्टरभ्यू दिनु पर्दैन, दिल्ली जानु पर्दैन भने पनि पछि गएर के भन्छ यिनीहरूले, सबै डकुमेन्ट एप्लाई भइसकेपछि, वर्क पर्मिट आइसकेपछि जब तपाईँको भिसा लाउने बेला हुन्छ त्यतिखेर चाहिँ उनीहरूले त्यो पहिलाको कुरालाई चाहिँ चेन्ज गरेर तपाईँ दिल्लीमा जानुपर्ने भयो, अहिले रुल्सहरू चेन्ज भयो, अहिले जसरी पनि दिल्ली जानुपर्छ, इन्टरभ्यू दिनुपर्छ भन्ने कुराहरू गर्छ कि उनीहरूले। हो त्यही भएर सुरुमा तपाईँहरूलाई इन्टरभ्यू दिनु पर्दैन, दिल्ली जानु पर्दैन भने पनि तपाईँहरूलाई पछि गएर एजेन्टहरूले चाहिँ कुरा चेन्ज गरेर इन्टरभ्यू दिनुपर्छ, दिल्ली जानुपर्छ चाहिँ पक्कै पनि 100% भन्छ क्या। हो त्यही भएर धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ यो विषयमा होइन। किनकि सबै मेन पावरहरूले त त्यस्तो कुराहरू सुरुमा गर्दैन, किनकि कुनै मेन पावरहरूले त सुरुमै दिल्ली जानुपर्छ, भिसा लाउन इन्टरभ्यू दिनुपर्छ भनेर भनिहाल्छ सुरुमै कुनै मेन पावरहरूले होइन। कुनैले चाहिँ अलिकति फकाइ फुलाइ गर्नको लागि, जस्तै हाम्रो डकुमेन्टहरू उनीहरूको हात पार्नको लागि चाहिँ उनीहरूले सुरुमा त्यस्तो त्यस्तो कुराहरू गरेर चाहिँ उनीहरूले हाम्रो डकुमेन्टहरू हात पार्छ होइन। अनि हात पारिसकेपछि पैसा माग्छ, पैसा पनि हात पार्छ। त्यसपछि अब उनीहरूले कुरा चेन्ज गरिहाल्छ, जसरी दिल्ली जानुपर्छ, यताउति इन्टरभ्यू दिनुपर्छ भनिहाल्छ होइन। उनीहरूले पछि गएर कुरा चेन्ज गरिसकेपछि के गर्नु, फेरि नगए पनि नहुने होइन। आफ्नो डकुमेन्ट त्यहाँ उनीहरूको हातमा छ, आफूले पैसा फेरि पे गरिसकेका हुन्छ।
हो, त्यस्तो अवस्थामा चाहिँ एकदम दोधारमा हुन्छ मान्छेहरू, समस्यामा हुन्छ साथीहरू। त्यही भएर चाहिँ एकदम सुरुमै बुझेर एप्लाई गर्नुहोला। मैले थाहा पाएको कुरा चाहिँ साथीहरू, अहिले जति पनि रोमानिया आउँदै हुनुहुन्छ, तपाईँहरू जो पनि आउँदै हुनुहुन्छ, तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूले आफ्नो आफन्त जो कोहीलाई पनि सेयर गरिदिनु होला। किनकि अहिले रोमानिया आउनको लागि चाहिँ भिसा लाउनको लागि चाहिँ तपाईँहरू आफै दिल्ली जानुपर्छ, दिल्ली एम्बेसी फेस गर्नुपर्छ अनि इन्टरभ्यू पनि दिनुपर्छ। इन्टरभ्यूमा सोधिने क्वेसनहरूको बारेमा पनि एउटा म भिडियो बनाउँला। त्यही छ साथीहरू, दिल्ली जानै पर्छ है, एम्बेसी फेस गर्नै पर्छ, भिसा लाउनै पर्छ, तपाईँहरू दिल्ली जानै पर्छ। कोही एजेन्टहरूले तपाईँहरूलाई दिल्ली जानु पर्दैन, दिल्ली एम्बेसीमा गएर इन्टरभ्यू दिनु पर्दैन भनेर भन्यो भने चाहिँ त्यो कुरा चाहिँ सत्य होइन है साथीहरू। त्यति चाहिँ क्लियर हुनु होला तपाईँहरू भन्न चाहन्छु। त्यही छ साथीहरू, मलाई जतिजनाले तपाईँहरूले सोधिराख्नु भएको थियो यो विषयमा है, मलाई धेरै पहिलादेखि नै तपाईँहरूले मेरो भिडियोहरूमा कमेन्ट गरेर सोधेको सोधे गरिराख्नु भएको थियो। अहिले बिना इन्टरभ्यूको पनि रोमानिया आउन मिल्छ र भनेर धेरै जस्तो साथीहरूले सोधिराख्नु भएको थियो। पक्कै पनि तपाईँहरू त्यसरी सोधिराख्ने साथीहरू यो भिडियो हेरिसकेपछि पक्कै पनि क्लियर हुनेछ। मलाई अब धेरैजना साथीहरूले पनि भनिसक्नुभयो, पहिला चाहिँ हामीलाई इन्टरभ्यू हुँदैन भनेको थियो, अहिले आएर चाहिँ फेरि दिल्ली जानु पर्यो भनेर पनि त्यस्तो साथीहरूले पनि मलाई भनेको छ। तपाईँहरूले पनि त्यस्तै हो के, तपाईँहरूलाई पनि सुरुमा इन्टरभ्यू दिनु पर्दैन भन्छ, पछि गएर तपाईँहरूको सबै डकुमेन्टहरू रेडी भइसकेपछि चाहिँ दिल्ली जानुपर्छ, भिसा लाउन जानुपर्छ भनेर भनिहाल्छ। त्यही भएर तपाईँहरू सुरुमै क्लियर हुनु होला कि तपाईँहरू जसरी पनि दिल्ली जानुपर्छ, एजेन्टले जे भने पनि जानु पर्दैन, हामी जसरी पनि भिसा लगाइदिन्छु भने पनि तपाईँहरू जसरी पनि जानुपर्छ दिल्लीमा चाहिँ। त्यस्तो छ अहिलेको सिस्टम, अहिलेको रुल्सहरू होइन। तपाईँहरू त्यो कुरामा चाहिँ क्लियर हुनुहोला। अनि म अर्को एउटा कुरा पनि गर्नेछु, तर यो भिडियोमा म भन्दिनँ, अर्को भिडियो बनाउँछु त्यसको बारेमा, किनकि फेरि यही भिडियोमा त्यो एड गऱ्यो भने तपाईँहरूलाई भिडियो लामो हुन्छ है। भिडियो लामो भएपछि तपाईँहरूलाई हेर्न झ्याउ लाग्छ होला। तपाईँहरूलाई म अर्को भिडियो चाहिँ कस्तो बनाउँछु भने इन्डिभिजुअल चाहिँ कसरी आउँछ, कसरी भिसा लाउँछ, तपाईँहरूलाई कसरी पठाउँछ, अनि यहाँ आइसकेपछि कस्तो कस्तो काम पाउँछ भन्ने कुरो म अर्को भिडियोमा भन्नेछु। तपाईँहरू भिडियोलाई हेर्दै गर्नुहोला। तपाईँहरू इन्डिभिजुअल आउने सोचमा प्लानमा हुनुहुन्छ भने चाहिँ योभन्दा अर्को भिडियो म बनाएर अपलोड गर्नेछु मेरो च्यानलमा, त्यही भएर तपाईँहरू सब्सक्राइब गरेर जोडिराख्नुहोला। त्यही छ साथीहरू, आजको बारेमा मैले भनिहाल्यो। आज तपाईँहरू रोमानिया आउनको लागि चाहिँ इन्टरभ्यू दिनुपर्छ कि पर्दैन भन्ने विषयमा कुरा गरिहाल्यो होइन। पक्कै पनि तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि थाहा पाउनुभयो होला। आजको लागि यति भन्दै छुटिन चाहन्छु साथीहरू। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ जोडिनु होला। किनकि सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ किनकि तपाईँहरूले नेक्स्ट भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानल खोजिराख्नु पर्दैन, सुरुमै तपाईँहरूको नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो हेर्न सक्नुहुन्छ है त। यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.